जस्तो सङ्घीयता भन्ने अनि सङ्घीयता बनाउने अनि सङ्घीयतालाई चाहिँ अब अधिकार नदिने, अधिकारविहीन बनाउने हैन। अब यस्तो गरिसकेपछि अनि जनताहरू चाहिँ आक्रोशित हुँदैन त। अब प्रदेश भनेको छ, प्रदेश सरकारको केही अधिकार छैन। प्रदेश सरकारले त्यो जनताको घर दैलोमा गएर केही पनि काम गर्न सक्दैन। जे पनि अधिकार चाहिँ के अरे यता केन्द्रमै राखेको छ, सङ्घमै राखेको छ भनिसकेपछि त्यसरी चाहिँ सङ्घीयता बेकारमा किन बनाउने भन्ने जनताको कुरा हो, यो मेरो कुरा होइन, जनताको माग हो। त्योभन्दा सङ्घीयता खारिज गर्दाखेरि ठिक छ भनेर यो जनताको माग हो यो। किनभने यो के ल्याउन पर्यो, प्रदेशलाई चाहिँ अधिकार दिन पर्यो। अब हुन पर्ने के छ भने सङ्घको सरकारले नियम कानुन बनाउने हैन, पोलिसीहरू बनाइदिने, अनि प्रदेशको सरकारले चाहिँ त्यो पोलिसीहरूलाई चाहिँ कार्यान्वयन गरेर अनि त्यहाँ प्रत्यक्ष जनताको घर दैलोमा काम गराउनलाई स्थानीय सरकारलाई अझ सशक्त रूपमा परिचालन गर्नको लागि प्रदेश सरकार लागि पर्नुपर्ने हो नि त। खोइ त यहाँ त त्यो देखेन हैन। सधैँ त्यो हुन्छ उथुल पुथुल भनेको छ, उथुल पुथुल भनेको छ, सधैँ उथुल पुथुल गरेर के जनताले मान्छ त? पहिलाको जस्तो जनता हो अहिले, हेर्नुहोस् त, पहिलाको जस्तो जनता छैन नि अहिले। पहिलाको जस्तो जनतालाई भेडा बनाएर जनतालाई चाहिँ जे भने त्यही के अरे मान्नेवाला छन् जनताले। अहिले जनता धेरै बुझ्ने भइसकेको छ, जनताले धेरै राजनीति बुझिसकेको छ, नेताहरूको सबैको एउटा एउटा पार्टीको चरित्र बुझिसकेको छ। त्यो भएको भएर यस्तो यो जुन सङ्घीयता भनेर यो जनतालाई अहिले ढाँट्ने काम भइरहेछ। वास्तवमा म व्यक्तिगत हिसाबले भन्नुपर्दा जनतालाई ढाँट्ने काम भइरहेछ। प्रदेशमा मन्त्रीहरू झन्डा मात्रै हल्लाएर हिँडेर हुन्छ? खोइ प्रदेशको काम, प्रदेशले काम, प्रदेशलाई अधिकार दिनु पर्यो नि। माथिबाट चाहिँ सबैका नियम कानुन बनाएर हरेक कुरोमा जुन रणनीतिदेखि लिएर कुटनीतिदेखि लिएर सबै कुरो त माथिल्लो स्तरले गरेर चाहिँ अनि प्रदेशलाई चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ जनताको सामुन्ने चाहिँ अब यो जनप्रतिनिधिहरू, स्थानीय जनप्रतिनिधिहरूलाई सशक्त रूपले चाहिँ तिमीहरूले चाहिँ अनुगमन गरेर काम गराउनु र बजेट विनियोजन गरेको त्यो सही काम भएको सही छैन त्यसको चाहिँ अनुगमन गर्नु भनेर प्रदेशलाई हरेक थरीको अधिकार दिनु पर्यो नि त। अनि पो जनताले पत्याउँछ। अनि जनताले अनि त्यहाँबाट यस्तो अनि यो सङ्घीय के काम भनेर जनताले नकारेको प्रश्न उठ्ने स्वाभाविक भयो नि।
प्रश्न उठ्ने त भयो, स्वाभाविकै हो।